मिति 2075 जेठ 6 गते आइतबार, समय दिउँसो 1 बजेदेखि 3 बजेसम्म, स्थान राम जानकी मन्दिरको सभा हल। आयोजक बुद्ध शान्ति गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, बुधबारे, झापा 1 नम्बर प्रदेश, नेपाल। सह आयोजक बुद्ध शान्ति साहित्यिक तथा सांस्कृतिक प्रतिष्ठान, बुद्ध शान्ति झापा। धन्यवाद।
यो कविताको अवधि करिब 9 मिनट रहेको छ र यो मेरो पहिलो कविताको नाम हो सगरमाथाको गहिराई। यो 9 मिनटभरि मिल्छ भने मेरो आग्रह चाहिँ यो 9 मिनटभरि कृपया नहिँडिदिनु होला, फोन नउठाइदिनु होला। गहिराई। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापट्टि माग्नु, म त गुराँसहरूको देशको मान्छे। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँसहरूसँग सापट्टि माग्नु, म त गुराँसहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टि माग्नु, म त नदीहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने 2 थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले, बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो बिदाईमा विमानस्थलसम्म आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकालेर, तर अझै पनि मेरो देशको आकाशमा म काला ताराहरू चम्किरहेको देख्छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए र भनिदिए ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्र्याउनेछ। मेरो मनमा गाँठो पर्यो, त्यही पनि सुर्क्याउनु बिनाको। भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन्, पैसामा बा आमाले पनि छहारी फेर्छन्, पैसामा बा आमाले पनि छहारी फेर्छन्। मैले सोचेँ ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हा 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 लोइ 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 गर्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले दाई म तँलाई निशुल्क टाउकोमा ठुङ्गान्दिनँ भन्यो भने, दिदीले भाइ म तँलाई निशुल्क सुनकेशी रानीको कथा सुनाउँदिनँ भन्यो भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थिए। तर के गरौँ, म त बुद्धको देशको मान्छे, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छु। मलाई जन्म दिने मेरा देउतालाई मैले चटक्कै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका 3वटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। हे देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, कसैले बाहिर निकाल मलाई, म खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नौ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकचोटि चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रै तास्नै नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाउँदै गरेको छोरालाई खुवाउन चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने? यो कविताको नाम च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मिएको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। तर तीर त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै घुमेन। होला होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ।
वर्ष डेढ वर्ष हुन्छ। बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ, त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी, जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी क्यातुके पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामध्ये मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ। जति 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 नजिक आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ अनि छड्के तिलहरी लगाउँदै गाउँछन्, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। तीज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यतिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत आउँ? त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ। ज्वाइँले पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर? 43। अनि विवाहित कि अविवाहित? अनि विवाहित कि अविवाहित? अनि विवाहित कि अविवाहित? अनि विवाहित कि अविवाहित? विवाहित कि अविवाहित?
ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ।